यहाँ समेत मन्त्री बन्दै हुनुहुन्छ अरे भन्ने चर्चा छ, कतिपय स्रोतहरूले पनि त्यो भन्छन्। त्यसको लागि हामीले यहाँलाई शुभकामना बधाई दिने बेला भयो।
यो चर्चा भएको त 2 वर्ष हुन लाग्यो
पछिल्लो चरणमा अझै बाक्लो भएको छ।
होइन, भइरहन्छ मेरो विषयमा यस्तो चर्चा भइरहन्छ। तर के छ भने होइन, अब प्रधानमन्त्रीमै निहित हुने कुरा हो यो ज्यादा होइन, स्वाभाविक हिसाबले पनि प्रधानमन्त्रीले कतिपय पुनर्गठन गर्ने मुडमा हुनुहुन्छ पनि होला भन्ने न्युजबाट बुझिन्छ। अब मैले बडा स्पष्ट ढङ्गले प्रधानमन्त्रीलाई पनि भेट्दा भनेको छु, पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई पनि र अरू नेतालाई पनि, विशेष गरिकन पार्टीको एउटा शीर्षस्थ नेतृत्वको तहमा दुईटा अध्यक्ष त हुँदै हुनुहुन्छ, प्लस अरू त्यही लेभलका नेताहरू हुनुहुन्छ। उहाँहरूको बिचमा अब पार्टी कसरी अगाडि बढ्ने, मुलुकलाई कसरी अगाडि बढाउने, सरकारमा देखिएका समस्या कसरी हल गर्ने, पार्टीमा देखिएका समस्या कसरी हल गर्ने, पार्टी र सरकारको बिचको एउटा सुमधुर सम्बन्ध कसरी स्थापित गर्ने र अब सिङ्गो नेकपालाई एउटा नयाँ उत्साह र जोस जाँगर उत्पन्न हुने गरी कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा शीर्ष नेताहरूको बिचमा र सिङ्गो पार्टीमा एउटा राम्रो समझदारी बन्छ भने हामी जुनसुकै ठाउँमा बसेर पनि भूमिका निर्वाह गर्दाखेरि हुन्छ।
प्रधानमन्त्रीज्यूले त यहाँलाई अझ अतिरिक्त माया गर्नुहुन्छ, निर्वाचनकै ताका चाहिँ ल जनतालाई तिमीहरू जितेर पठाऊ, उहाँलाई मन्त्री बनाउने काम मेरो हो भनेर घोषणा गर्नुभएको, त्यसैले पनि यहाँको सम्भावना बढी छ भनेर चर्चा।
होइन, प्रधानमन्त्रीसँग पनि र अरू नेतासँग पनि पर्सनली मेरो सम्बन्ध बिग्रिनुपर्ने कुनै कारण छैन होइन। प्रधानमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीसँग त म 2042 सालतिर म जेलमा बसेको हुँ, सँगै म सानो विद्यार्थी कार्यकर्ताको हिसाबले जेल परेको थिएँ। उहाँ लामो एउटा क्रान्तिक जीवन बिताइसक्नु भएको थियो जेलमा। त्यति बेला हामीले एउटा राम्रो अभिभावकको रूपमा होइन जेलभित्र उहाँ हुनुहुन्थ्यो, आरके मैनाली हुनुहुन्थ्यो, अरू पनि नेताहरू हुनुहुन्थ्यो होइन। विशेष गरिकन उहाँसँग अहिले पनि त्यस हिसाबले भन्नुहुन्छ भने कतिपय हुन्छ नि होइन, पुराना सम्बन्धहरूले पनि आजका सम्बन्धहरूलाई नवीकरण गरिरहन्छ।
भनेको मैले बुझ्न खोजेको त्यसो त नेकपा यहाँले भने जस्तो दुई नेताका बिचमा राम्रो समझदारी बनिसकेपछि मात्रै यी यावत काम गर्ने हो या नेकपाको एकता प्रक्रिया अझै पनि टुङ्गिसकेका छैन, त्यसलाई टुङ्ग्याउने किन ढिलाइ, किन कहाँ समस्या हो?
एकता प्रक्रियाको लगभग धेरै काम टुङ्गियो होइन, योभन्दा धेरै पहिले टुङ्गिसक्थ्यो, तर हाम्रो पार्टी अध्यक्षहरूले जुन तहबाट जुन मोडलबाट टुङ्ग्याउन खोज्नुभयो सुरुमा, त्यो बाटो गलत थियो, पार्टी अध्यक्षहरूको बाटो गलत थियो त्यस विषयमा। त्यसैले हामीले अध्यक्षहरूलाई पटक पटक बैठकमा पनि अनौपचारिक भेटघाटमा पनि भन्यौँ, यो बाटो नै बदल्नुहोस्, बाटो गलत छ, बाटो बदल्नुहोस् भनेपछि उहाँहरूले केही मात्रामा बाटो बदल्नुभयो।
हजुर।
बदलेपछि नै जिल्ला कमिटी बन्यो नि त होइन। अब बदल्नुभयो, बदलेपछि नै पार्टीका जिल्ला इन्चार्जहरू तोकिने सम्भावना बढ्यो होइन। त्यस्तै जनवर्गीय सङ्गठन, अरू सङ्गठन होइन। हिजो पार्टी एकताको लगत्तै उहाँहरूले जुन मोडल बनाउनु खोज्नु भएको थियो त्यो मोडलमा जान खोजेको भए पार्टीमा अझ ज्यादा टसल हुन्थ्यो, अझ ज्यादा अन्तर्विरोध हुन्थ्यो होइन। उहाँहरूले त्यो बुझ्नुभयो होइन, पार्टीभित्रको त्यो अवस्था बुझ्नुभयो। एउटा नेताले त कहिलेकाहीँ होइन फर्किन्छ नि त, युटर्न पनि गर्छ, लचकता पनि देखाउँछ नि। त्यो लचकता दुवै अध्यक्षले देखाउनु भयो। देखाएपछि अहिले हामी एउटा अलिकति मोरलेस सही बाटोमा, सही ट्र्याकमा, एकताको ठाउँमा छौँ। तर ढिलो चाहिँ भयो होइन, यो काम सबै पहिले नै भइसक्नु पर्थ्यो। मेरो विचारमा अब यो आउने हप्तामा पार्टीका 441 जना केन्द्रीय सदस्यहरूको कार्यविभाजन हुन्छ, 32वटा पार्टीका सेन्ट्रल डिपार्टमेन्टहरू छन्, त्यो डिपार्टमेन्टको जिम्मेवारी तोकिन्छ।
हजुर।
त्यस्तै पार्टीका केन्द्रीय निकायहरू छन्, जस्तो अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग, सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, यसमा कार्यविभाजन हुन्छ होइन, ती बन्छन्। र मोरलेस हाम्रो आउने हप्ता चाहिँ पार्टीको सङ्गठनात्मक एकताले लगभग एउटा पूर्णता पाउँछ।
त्यसपछि हजुर।
त्यसपछि हामी स्वाभाविक हिसाबले यो बर्खाको समय छ, यो बर्खाको समयमा धेरै अरू गतिविधि हुँदैन, तर हामीले के भनेका छौँ भने अघिल्लो फागुन महिनामै होइन, अघिल्लो फागुन महिनामै देशव्यापी पार्टी सुदृढीकरण अभियान चलाउने भनेका छौँ। त्यसो हुँदा यो एकताको काम हामी साउन भदौमा सबै कम्प्लिट गरिसकेपछि मेरो विचारमा असोज कार्तिकतिर 2 महिना हामी पार्टी एकता र जनसम्पर्क सुदृढीकरण अभियान त्यता जानुपर्छ। मेरो सुझाव नेताहरूलाई त्यो छ होइन।
तर त्यतातिर जान्छ कि जाँदैन, नेताहरूको बिचको अन्तर्विरोध या गुट उपगुट विभिन्न चर्चाहरू पनि आइ नै राखेका छन्। अध्यक्षद्वयकै बिचमा चाहिँ एकदमै खुल्लम खुल्ला ल तिमीले म विरुद्ध चाहिँ के के काम गर्यौ, गतिविधि गर्यौ, अथवा तिमीले म विरुद्ध के गर्यौ, खुल्ला खुल्ला चाहिँ छलफल गरौँ भन्ने खालकासम्म पुगेका छन्।
यति सहज छैन नेकपालाई चाहिँ एक भएर अगाडि बढ्न भन्ने विश्लेषण सुनिन्छ, के हो खासमा?
सहज पक्का पनि छैन, त्यसलाई हामीले अस्वीकार गर्नु हुँदैन। हाम्रो असहजता हो। किन असहजता भने एउटै पार्टी भन्नाले लामो समयसम्म एउटै स्कुलिङ, एउटै संस्कृति निर्माण गर्दै आएको पार्टीमा त ठुला मत भन्ने नेताहरू छन् र पार्टी विभाजनको तहसम्म हामीले बिहोऱ्यौँ नि। हिजो पूर्व एमाले, पूर्व माओवादीहरू विभाजन, एकता सबै बिहोरेर आएका हुन् नि त। त्यसो भए आज हामी दुईवटा पार्टीको एकता गरेर यो कुरा बुझ्नुपर्छ कि कतिपय हाम्रा सैद्धान्तिक बुझाइमा पनि एकरूपता भइसकेको थिएन, अझै पनि छैन, होइन, अझै पनि छैन।
अझै पनि छैन। अब जबज या चाहिँ हजुर
अब जस्तो भनौँ न, तत्कालीन एमाले माओवादलाई, माओ विचारधारालाई हेर्ने दृष्टिकोण र तत्कालीन माओवादीले हेर्ने दृष्टिकोणमा त अहिले एकरूपता भइसकेको छैन नि।
भिन्नता छ हजुर,
त्यसमा त हामी केही न केही पक्षधरता त छ नि, होइन, पक्षधरता छ।
तर जे बिन्दुलाई चाहिँ एउटा आधार बनाएर एकता गर्नुभएको हो
हामीले आजको सन्दर्भको व्याख्यामा हामी एक ठाउँ आयौँ।
हजुर।
जस्तो आज 62-63 को राजनीतिक जनक्रान्ति, सशस्त्र 10 वर्षको सशस्त्र जनयुद्ध, होइन, यी सबै 7 सालदेखिका हाम्रा क्रान्ति, यी सबैले नेपालमा एउटा पुँजीवादी जनवादी क्रान्तिको चरण पुरा गऱ्यौँ, होइन। त्यो जनवादी क्रान्तिको चरण पुरा गर्ने सिलसिलामा संविधान पनि बनायौँ र यो जनवादी क्रान्ति पुरा गर्दा मूलत कम्युनिस्टहरूको अथवा श्रमजीवी वर्गको नेतृत्वमा गऱ्यौँ र पुँजीपति वर्गलाई पनि, पुँजीपति वर्ग र उसको राजनीतिक प्रतिनिधिलाई पनि हामीले साथै लिएर आयौँ, होइन। आखिरी भन्नुहुन्छ भने नेतृत्वमा सहकार्य गऱ्यौँ नि त, होइन। 62-63मा काङ्ग्रेस र हाम्रो बिचमा सहकार्य किन भयो त? त्यो सिद्धान्तको आधारमा भयो।
हजुर।
त्यसैले हामीले हिजोको जस्तो जनवादी क्रान्तिको मोडलबाट होइन, रुसमा अथवा चाहिँ चीनमा अरू देशमा भएका समाजवादी अथवा जनवादी क्रान्तिको मोडलबाट होइन, बिल्कुलै नयाँ मोडलबाट हामी आयौँ र तर पनि हामीले जनवादी क्रान्तिको एउटा चरण पुरा गरेका छौँ। अब हाम्रो कार्यदिशा भनेको हामीले बनाएको संविधानको जगमा टेकेर यो प्राप्त गरेको जनवादी उपलब्धिहरूलाई, प्रजातान्त्रिक उपलब्धिहरूलाई संस्थागत गर्दै, सुदृढ गर्दै समाजवादी दिशामा अगाडि बढ्ने, यसमा हाम्रो सहमति भएर एकता गरेको
यस कुरामा हजुर यसकै आधारमा गर्नु हो। सिद्धान्त त यो ठिकै पनि छ। अब यो चाहिँ खासमा देखाउने दाँत मात्रै हो। मुख्य कुरा जे विषयमा सहमति भएको थियो पावर सेयरिङको, मुख्यतः पावर सेयरिङ, अध्यक्षहरूको कार्यविभाजनको कुरा होस् या प्रधानमन्त्री बाँडचुँड गर्ने कुराहरू हुन्, अथवा सङ्गठनात्मक एकता गर्दा कुन पक्षका नेताहरूको चाहिँ को नेताले के जिम्मेवारी पाउने कुराहरू हुन्, यो समस्या यहाँनिर छ भनिन्छ।
होइन। त्यो तपाईँले उठाएको कुरा बिल्कुलै इन्कार गर्ने कुरा चाहिँ त होइन, होइन, किनभने हामीले जनतालाई ढाँटेर कुरा गर्नु भएन।
यसले नै एकताको कुरा हजुर
सिद्धान्त मिलेर मात्रै एकता भएको होइन, तर सिद्धान्त मिलेर एकता हुने कुरा प्रधान हो। त्यो कुरा हामीले पहिलो नम्बर बुझ्नु पऱ्यो। सिद्धान्त नमिलेपछि पनि त एकता नहुन सक्थ्यो नि। त्यसपछि हाम्रो पार्टीको कार्यविभाजनमा पनि मूलभूत हिसाबले हामी एक ठाउँ आयौँ नि त, होइन।
हजुर।
पार्टी भोलि दुईवटा पार्टी बनाउँदाखेरि एउटा पार्टीमा अर्को पार्टी विलय भएको जस्तो अवस्था आएको भए एकता नहुन सक्थ्यो, अथवा एउटा पार्टी अर्को पार्टीमा आत्मसमर्पण गर्यो भन्ने सन्देश दिएको भए एकता नहुन सक्थ्यो, होइन।
तर विगतमा पनि यहाँहरूका केही गठबन्धनहरू, कार्यगत एकताहरू भएका थिए, ती चाहिँ एउटा समझदारीको आधारमा भएका थिए, ती बिचमा गएर टुटेका थिए। त्यही चाहिँ श्रृङ्खला फेरि दोहोरिन्छ कि एकताका आधारहरू फेरि भत्किन्छन् कि भन्ने चिन्ता पनि कतिपय नेताहरूले गरिराखेका छन् सार्वजनिक रूपमा।
अब यो भत्किने र निर्माण हुने सँगसँगै चल्छ, होइन। कतिपय हिजोका धारणाहरू भत्किन पनि सक्छन्, त्यसको ठाउँमा नयाँ धारणाले त्यसलाई रिप्लेस गर्छ, होइन। तर मुख्य कुरा के हो भने हाम्रो दुईवटा पार्टीको एकता भत्किँदैन, धारणाहरू बदलिन सक्छन्, एकताका आधारहरू केही बदलिन सक्छन्। त्यस कारणले हामीले भन्यौँ कि नेताहरूको, शीर्ष नेताहरूको कार्यविभाजन पनि महत्त्वपूर्ण कुरा है। किन दुईवटा अध्यक्ष राख्यौँ त, होइन? दुईवटा अध्यक्ष राख्नुको मनोविज्ञान के हो त हाम्रो भन्दा पार्टी एकले अर्कोमा विलय भएको होइन है। अलग अलग पार्टीहरू आफ्नो अलग अलगमा चाहिँ हैसियतसहित पार्टीको एकतामा आएका हुन् भन्ने कुराको मनोविज्ञान हामीले सिर्जना गर्नुपर्छ, जित र हारको मनोविज्ञानबाट होइन।
तर त्यसको प्रतिबिम्ब व्यवहारमा देखिएको छैन। वरिष्ठ नेता वामदेव गौतमले नै भनिदिनु भयो एकजना अध्यक्ष एकजना उपाध्यक्ष जस्तो देखिया छ भनेर।
अब मैले त त्यसरी उहाँहरूको लेभलबाट टिप्पणी गर्न मिल्दैन, होइन। म अलिक तलको मान्छे हो, मैले सबै नेताहरूलाई आदर गरेर नै कुरा गर्नुपर्छ, होइन। फेरि अर्को कुरा के हो भने यो पार्टी एकतालाई बचाउनुपर्छ भन्ने कुराको एउटा जबरजस्त त्यो क्याम्पेन गर्ने मान्छे म हुँ। किनभने यो पार्टी एकता केपी अथवा प्रचण्ड कामरेडको जेनेरेसनलाई जति चाहिएको छ त्योभन्दा तलको हाम्रो जेनेरेसनलाई ज्यादा चाहिएको छ, अझै मुलुकलाई ज्यादा चाहिएको छ, जनतालाई ज्यादा चाहिएको छ। त्यसैले हाम्रा अभिव्यक्तिहरूले पार्टी एकतालाई कमजोर बनाउने, खण्डित गर्ने खालका अभिव्यक्ति हामीबाट आउँदैन, आउनु हुँदैन।
अब शीर्षक नेताहरूलाई कहिलेकाहीँ उनीहरू आफै संस्था जस्ता भएका छन्, उहाँहरूलाई केही केही छुट होला, बोल्ने कुराको छुट होला होइन, तर हामीले संयमता अपनाउनुपर्छ, धैर्यता अपनाउनुपर्छ।
हजुर।
त्यस आधारमा हेर्दाखेरि हाम्रो पार्टीभित्र एउटा बृहत समझदारी निर्माण गर्ने कुरा नै अबको कार्यदिशा हो होइन। हो, कहिलेकाहीँ बाहिर मिडियाको हेर्दाखेरि एक नेता अर्को नेतासँग टसलमा जान्छन् कि जस्तो देखिन्छ होइन।
तर बृहत समझदारी भन्दा पनि प्रधानमन्त्री केपी ओलीज्यूलाई एक्ल्याउनका निमित्त माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, यहाँहरू प्रचण्ड लगायतको टिम चाहिँ एकगठ हुँदैछ, उहाँलाई एक्ल्याइँदैछ भन्ने चर्चा पनि छन्, त्यस्तो छ?
अब यो एक्ल्याउने, एक्लिने, प्रतिशोध लिने मोडलबाट त हामी जानै हुँदैन, त्यो कसैले पनि जानु हुँदैन, केपी गभर्मेन्टले पनि जानु हुँदैन, प्रचण्ड गभर्मेन्टले पनि जानु हुँदैन, अरू कसैले पनि जानु हुँदैन। जब हामी प्रतिशोध लिने, बदला लिने मोडबाट गयौँ भने हामी गलत दिशामा पुग्छौँ, हाम्रो दुर्घटना बाहेक अर्को केही पनि सिवाय छैन। हिजो भएका गल्तीहरूलाई एकपल्ट रियलाइज गरेँ। त्यस कारण मैले प्रधानमन्त्रीलाई कहिलेकाहीँ भेट्दा पनि भन्छु कि 15-16 महिना तपाईँले प्रधानमन्त्री चलाउनु भयो, एकपटक तपाईँ एक्लै बस्नुहोस् अथवा टप नेताहरू बसेर यो 15-16 महिनाको राम्रो तपाईँले समीक्षा गर्नुहोस्, पछाडि फर्किनु एकपल्ट होइन, एकपल्ट पछाडि फर्किनुहोस्, कमसेकम 2 दिन 3 दिन बसेर समीक्षा गर्नुहोस्, के कमी भए के राम्रो भए होइन, त्यो कुरालाई मसिनो ढङ्गले हेर्नुहोस् र कमी भएका कुराहरूलाई जिम्मेवारी बदलेर चेन्ज गर्ने हो कि अथवा केही आफ्ना पोलिसीहरू बदल्ने हो कि कुनै संरचना निर्माण गरेर त्यसमा चाहिँ सुधार ल्याउने हो कि। किनभने आजको दिनमा
भनेको तपाईँको सङ्केत के अब मन्त्रीहरू मात्रै फेरेर हुँदैन, रिजल्ट निकाल्न प्रधानमन्त्री नै फेर्नु पर्छ भन्ने लाइनमा हो?
होइन, अहिले म त्यो मेरो त्यो भनाइ होइन होइन, त्यो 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 मेरो फेरि प्रधानमन्त्री फेर्ने कि के गर्ने कि भन्ने त्यो मेरो एजेन्डा होइन आजको दिनमा। त्यो जब पार्टीको एजेन्डामा प्रवेश गर्छ अनि मैले आफ्नो मतहरू राख्छु।
हजुर।
आजको दिनमा त केपी ओलीको नेतृत्वमा यो सरकार छ, केपी ओलीको नेतृत्वमा हाम्रो सरकारले अझै राम्रो बेटर पर्फर्मेन्स दियोस्, त्यसका निम्ति हामी हर तरहले प्रधानमन्त्रीलाई सघाउँछौँ।
तर असहयोग गर्ने पार्टीभित्रै छन्, शीर्ष नेतृत्व तहमा छन्, चाहिँ छौडाहरू पछिल्लो चरणमा त बडो चर्चित वाक्य छ, छौडाहरू यसरी छोडिएका छन् जसले चाहिँ कामै गर्न दिँदैनन् भन्ने खालका अभिव्यक्ति त उहाँहरूको नजिकको समूहबाटै आइराखेको छ नि।
प्रधानमन्त्रीले पनि होइन यस्ता शब्दबाणहरूले अथवा यस्ता अभिव्यक्तिहरूले पार्टी एकतालाई बलियो बनाउँदैन। त्यसमा पनि जिम्मेवार ठाउँमा बस्ने साथीहरूले हामीले अझै ज्यादा ख्याल गर्नुपर्छ होइन। हाम्रो सानो पनि गल्तीले कहिलेकाहीँ ठुलो परिणामहरू, गल्तीको ठुलो परिणाम निस्किन सक्छ। त्यस कारणले मैले अघि तपाईँलाई भने नि, अध्यक्षज्यूलाई प्रधानमन्त्रीज्यूलाई भेट्दा पनि पटक पटक मैले भनेको कुरा यही हो कि एकपल्ट समीक्षा गर्नुहोस् होइन। प्रचण्ड गभर्मेन्टलाई पनि अरू नेताहरूलाई पनि मेरो भनाइ अहिले पनि के छ भने एकपल्ट समीक्षा गर्नुहोस् होइन। काहीँ न काहीँ हाम्रो गल्ती छ होइन, काहीँ न काहीँ कसै न कसैको गल्ती छ होइन। आज मिडियामा आएर मैले केपी ओलीको यो गल्ती, प्रचण्डको अर्को गल्ती भन्ने कुराभन्दा पनि हामी एकपल्ट एकल हिसाबले अथवा सामूहिक हिसाबले बसेर समीक्षा गरौँ। समीक्षामा हाम्रा गल्तीहरू आउँछन् होइन।
हजुर।
त्यसो हुँदा पार्टीभित्र त एउटा हामीले राम्रो कल्चर दिने हो भने, कम्युनिस्टहरूले पनि कल्चर दिएनन् भने दुनियाँमा कुन चाहिँ पुँजीवादीले कल्चर दिन्छ?
कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यो। छोटोमा सरकारका काम कारबाहीप्रति, सरकारले दिएको परिणामप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? किन परिणाम दिन सकिराखेका छैन?
सरकारले कतिपय राम्रा कामहरू गरेको छ नै होइन, तर त्यसको पनि बजारीकरण गर्ने अथवा त्यसको व्यापार गर्न सकेन भनौँ न एक किसिमले भन्ने हो भने। त्यो किनभने कहिलेकाहीँ हुन्छ नि, राम्रो माल बेच्ने सेल्सम्यानहरू राम्रो भएनन्, माल राम्रो छ सेल्सम्यानहरू राम्रो भएन, माल राम्रो छ त्यसको राम्रो विज्ञापन बनाएर देखाउन सकिएन, माल राम्रो छ त्यसको चाहिँ नि मल्टिमिडिया युज गरेर चाहिँ नि होइन सारा चाहिँ वेबसाइट बनाएर के बनाएर हाम्रो माल यो छ भनेर प्रचार गर्न सकिएन, मालको बारेमा बताउन सकिएन भने पनि त आजको दुनियाँमा कहाँ बजार छ भन्दै मात्रै खोजेर आउँदैन नि।
हजुर।
उसले त आजको दुनियाँमा त यसो आफ्नो स्मार्टफोनबाट बजार कहाँ कहाँ छ त बजार.com खोलेपछि त आइहाल्छ नि होइन।
तर केही परिघटनाहरू हेर्ने हो भने सरकारले एकपछि अर्को पछाडि फर्कनु परेको, फिर्ता लिनु परेको, त्यो विषादीको केस हो, संसदमा ल्याइएका केही विधेयकहरू हुन्, परिपक्वता देखिएन, तयारी भएन, समन्वय भएन भनिन्छ।
त्यस कारणले छ छ छ त्यो होइन हो त्यसमा तयारी देखिएन। त्यस कारणले नै हामीले कतिपय कुराहरू स्थगित गऱ्यौँ नि त। गुठी विधेयकमा 90% भन्दा ज्यादा राम्रा पार्टहरू थिए नि त होइन, अति आवश्यक थियो नि। आज दाङका किसानहरू चाहिँ गुठी विधेयक फिर्ता भएकोमा बिचरा उनीहरू एकदमै चिन्तित छन् नि होइन, अरू कतिपय ठाउँका मान्छे चिन्तित छन् नि।
हजुर हजुर।
त्यसले 90% मान्छेलाई सम्बोधन गरेको थियो। तर केही ठाउँमा हामीले अलिकति सावधानी नअपनाउँदा त्यो यस्तो मनोविज्ञान पैदा गरिदियो कि सिङ्गो गुठी विधेयक नै प्रतिगामी छ जस्तो बनाइदियो होइन। त्यसैले हामीले के बुझ्यौँ भने यसलाई अहिले स्थगित गर्नु र उपयुक्त वातावरण बनाउनु, आवश्यक छ भनेपछि सरकार त अगाडि बढ्ने मात्रै होइन नि, पछाडि पनि हट्छ नि त, सरकारमा त्यो लचकता हुन्छ।
पछाडि हट्ने त ठिकै छ, विषादी भित्र्याउने जस्तो चाहिँ केसमा पछाडि हट्यो भने त राम्रो भएन नि।
त्यसमा पनि हाम्रो अलिकति मेरो विचारमा पर्याप्त सावधानी अथवा तयारी नपुगेको हो होइन। हाम्रो नियत खराब होइन होइन, जस्तो भनौँ न
प्रधानमन्त्रीज्यू आफै मलाई नै गुमराहमा राखियो भनेर सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ।
त्यस्ता केही मिस्टेक भएकै देखियो, किनभने प्रधानमन्त्रीले नै जब त्यो तहमा अनभिज्ञता प्रकट गर्नुहुन्छ भने त्यो हाम्रो भित्रको मेकानिजममा काहीँ न काहीँ त्रुटि छ होइन। परराष्ट्र मन्त्रालयमा चिठी आएपछि परराष्ट्र मन्त्रालयले विदिन अ सेकेन्ड प्रधानमन्त्रीकोमा त्यो फरवर्ड गर्नु पर्थ्यो होला, अथवा प्रधानमन्त्रीलाई चाहिँ त्यसको विषयमा जानकारी दिनु पर्थ्यो होला, अथवा चाहिँ कृषि र चाहिँ वाणिज्य मन्त्रालयमा त्यो आइसकेपछि उहाँहरूले तुरन्तै प्रधानमन्त्रीलाई जानकारी गराउनु पर्थ्यो अनि स्टेप चाल्नु पर्थ्यो होला। एक दोस्रो फेरि यो कुरा पनि नभनौँ कि भारतीय दूतावासले हामीलाई चिठी पठायो अनि हामीले त्यो फिर्ता गऱ्यौँ, त्यो मात्रै होइन नि।
हजुर।
यदि उसले चिठी नपठाएको भए पनि त हामीसँग प्राविधिक हिसाबले तयारी पुगेको रहेनछ। हाम्रो मन्त्रीहरूको इच्छा शक्ति स्वागत गर्नु पर्यो कि अब क्वारेन्टाइन चेक गर्ने होइन।
तर दूतावासले पठाएको पत्रमै प्रष्ट दबावको भाषा छ, त्यहाँमाथि उहाँहरूले भेट गरेर नै त्यो आग्रह गर्नुभएको छ।
त्यो भेट गरेको मलाई थाहा छैन होइन, सम्भवतः उहाँहरूले पत्र पठाएको होला। त्यो पत्र नै हाम्रो चाहिँ त्यो निर्णय फिर्ता लिने आधार चाहिँ होइन होइन। किनभने आज पनि तपाईँ हेर्नुहुन्छ भने नेपालका कतिपय नाकाहरूमा क्वारेन्टाइन चेक भइरहेको छ, नभएको होइन। जस्तो अहिले पनि कतिपय नाकाहरूमा इन्डियाबाट आउने तरकारी फलफुलहरू चेक हुन्छ, भइ नै रहेको छ। हाम्रो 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 नेपालबाट जाने तरकारी फलफुलहरू त्यो नाकामा मात्रै होइन, इन्डियाले उहाँ कलकत्तामा लगेर क्वारेन्टाइन चेक गर्छ, 7 दिनपछि रिपोर्ट पठाउँछ, हाम्रो तरकारीहरू कुहिरहेको छ। आखिर त्यो बेहाल पनि छ नि त, पूर्वका नाकामा सिलगढीतिर काँक्राभिट्टातिर गएर हेर्नुहुन्छ भने त्यो देखिन्छ होइन। त्यसैले मुख्य कुरा के हो भने मेरो विचारमा इन्डियन साइड पनि हाम्रो साइड पनि दुवै साइड के कुरामा हामी सहमत छौँ भने जनताको दैनिक जीवनसँग खाद्यान्नसँग सरोकार राख्ने कुरामा खेलवाड गर्नु हुँदैन। एउटा सबैले मान्यता प्राप्त गरेको प्रयोगशालाबाट चेक गरिसकेपछि त्यसले विश्वव्यापी हिसाबले मान्यता पाउनु पर्यो होइन।
त्यो त आपसी समझदारी नै रहेछ भारत र चीनको।
नेपालको प्रयोगशाला जुन स्ट्यान्डर्डको इन्टरनेसनल स्ट्यान्डर्डको प्रयोगशाला हुन्छ, यहाँ क्वारेन्टाइन चेक गरिसकेपछि इन्डियामा मात्रै होइन जापानमा पनि हाम्रो तरकारी जानुपर्छ।
हजुर।
जापानको कुनै प्रयोगशालामा चेक गरेको छ र त्यहाँबाट प्रमाणीकरण गरेको छ भने त्यो तरकारी सिधै नेपाल पनि आउनुपर्छ। कुनै खाद्यान्न पनि अरू भनौँ न यो मासुजन्य पदार्थ पनि औषधि पनि सबै त्यही प्रक्रिया हो होइन। त्यसैले सानो देशले चाहिँ त सहनुपर्ने, ठुलो देशले चाहिँ त लाद्नुपर्ने यो स्थिति चाहिँ हुनु हुँदैन होइन। किनभने हाम्रो नेपाली जनताको पनि स्वास्थ्य त्यत्तिकै संवेदनशील हो। प्रधानमन्त्रीले भन्नु हाम्रो चुलोमा पनि त राम्रो कुरा पाकोस् भन्ने कुराको हाम्रो चासो हो भनेपछि हाम्रो चासो पनि त्यो, इन्डियाको चासो पनि त्यो। यसलाई मेरो विचारमा हिजोको नाकाबन्दीको जस्तो कुराले प्रचार गर्नु पनि आवश्यक छैन होइन। यो एउटा परिघटना हो, यसबाट हामीले लेसन लर्न गऱ्यौँ। अब प्राविधिक हिसाबले मैले बुझेअनुसार धेरै ठुलो खर्च पनि छैन यो होइन। एउटा मेसिन किन्नलाई 20-25 लाख रुपियाँ लाग्ला, 15वटा नाकामा 15वटा मेसिन फिट गर्दा हुन्छ, त्यो धेरै समय पनि लाग्दैन, 15-20 दिनमा सकिन्छ भन्ने मैले बुझेको छु। मैले आफ्नो हिसाबले हेर्दाखेरि त्यो छिटोभन्दा छिटो ल्याएर चाहिँ हाम्रा नाकाहरूमा क्वारेन्टाइन चेक गर्ने व्यवस्था गर्नुपर्छ।
हस्।
त्योभन्दा।